नमस्ते सबैजनालाई। आज म विश्वको भूगोल सम्बन्धी केही जानकारीहरू पार्ट 1 लिएर आएकी छु। हजुरलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। आज विश्वको भूगोलको पहिलो पाठमा चाहिँ हामी भूगोल सम्बन्धी केही कुराहरू पढ्नेछौँ। यसमा चाहिँ भूगोल शब्दको प्रयोग सर्वप्रथम इरेटस्थनिजले गरेका हुन्। मानव भूगोलको विकास 19औं शताब्दीबाट भएको पाइन्छ। यो चाहिँ मानव भूगोलको विकास भनेर खरिदारमा एकचोटि क्वेसन पनि आइसकेको छ। 19औं शताब्दीमा भएको पाइन्छ। वर्तमान मानव भूगोलका पिता जर्मनीका विद्वान फ्रेडरिक रेटजेललाई मानिन्छ। मानव भूगोलका पिता भनेर फ्रेडरिक रेटजेललाई मानिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर पर्दछ। 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर पर्दछ। अक्षांश रेखाहरू 180वटा हुन्छन्। अक्षांश रेखाहरू 180वटा रहेका छन्। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ मकर रेखा भनिन्छ। अनि 66.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ सुमेरु वृत्त र 66.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ कुमेरु वृत्त भनिन्छ। उत्तरदेखि दक्षिणसम्म खिचिएका काल्पनिक रेखालाई चाहिँ देशान्तर भनिन्छ। देशान्तर रेखाहरू 360वटा रहेका छन्। भूमध्य रेखाले एसिया, अफ्रिका र दक्षिण अमेरिकालाई छुने गर्दछ। 1 डिग्री बराबर 4 मिनेट हुने गर्दछ। भूमध्य रेखामा 13वटा देशहरू रहेका छन्। सुमेरु वृत्तमा 9वटा देशहरू पर्दछन्। कुमेरु वृत्तमा देशहरू छैनन्। कर्कट रेखामा 16वटा देशहरू रहेका छन्। मकर रेखामा चाहिँ 11वटा देशहरू रहेका छन्। प्रधान मध्याह्न रेखामा चाहिँ 8वटा देशहरू रहेका छन्। अब चाहिँ हामी विश्वका 5 ठुला देशहरू क्षेत्रफलको आधारमा पढ्न गइरहेका छौँ। यसको सूत्र चाहिँ रुक्या अचिब्रा भनेर हो। पहिलो देश चाहिँ रुस, सबभन्दा ठुलो देश, त्यसपछि क्यानाडा, त्यसपछि अमेरिका, त्यसपछि चीन, त्यसपछि ब्राजिल। यो चाहिँ ठुलोदेखि सानोको क्रममा भनेर क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको क्रममा देशहरू मिलाउनुहोस् भनेर आउने गर्दछ इक्जाममा। त्यसपछि हामीले चाहिँ रुकिया चिब्रा भनेर सूत्र याद गर्दा चाहिँ हुन्छ। त्यसपछि विश्वका 5 साना राष्ट्रहरू क्षेत्रफलकै आधारमा चाहिँ भ्यामोनाटोसा भनेर सूत्र रहेको छ। भ्याटिकन सिटी जुन चाहिँ 0.44 square kilometre square रहेको छ। त्यसपछि चाहिँ दोस्रोमा चाहिँ मोनाको, तेस्रोमा चाहिँ नाउर, चौथोमा चाहिँ तुभालु, पाँचौँमा चाहिँ सान मारिनो भनेर रहेको छ। त्यसपछि चाहिँ विश्वका 5 ठुला भूपरिवेष्टित राष्ट्रहरू चाहिँ नम्बर 1मा कजाकस्तान, कमोचनामा भनेर रहेको छ सूत्र चाहिँ कजाकस्तान, मङ्गोलिया, चाड अनि नाइजर, माली रहेको छ। हजुरलाई यो भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। विश्वका 5 साना भूपरिवेष्टित राष्ट्रहरू चाहिँ Vatican City, San Marino, Liechtenstein, Andorra र लक्जमबर्ग रहेको छ। भ्यासालियल भनेर सूत्र रहेको छ। त्यसपछि चाहिँ विश्वमै धेरै जनघनत्व भएका देशहरू चाहिँ मोनाको, सिङ्गापुर, भ्याटिकन सिटी, मोसिभ्या भनेर सूत्र रहेको छ। Monaco, Singapore, Vatican City. त्यसपछि चाहिँ विश्वमै कम जनघनत्व भएका देशहरू चाहिँ मोरोक्को 1.3 जना प्रति वर्ग किलोमिटरमा रहेका छन्। त्यसपछि दोस्रोमा चाहिँ मङ्गोलिया, तेस्रोमा चाहिँ गुयाना रहेको छ। त्यसपछि विश्वका 10 ठुला देशहरू जनसङ्ख्याको आधारमा चाहिँ विश्वका 10 ठुला देशहरूमा चाहिँ सूत्रमा चाहिँ ची भा अ इ ब्रा पानाबरुजा भनेर रहेको छ। चिभा ऐब्रा पानाबरुजा। चीन, Bharat, America, Indonesia, Brazil, Pakistan, Nigeria, Bangladesh, रुस, जापान। दशौँमा चाहिँ जापान रहेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, क्षेत्रफल र जनसङ्ख्याको आधारमा मिलाउनुहोस्, यो सही क्रममा मिलाउनुहोस् भनेर क्वेसनहरू सोध्ने गरेको छ। त्यसपछि चाहिँ जनसङ्ख्याकै आधारमा साना देशहरू चाहिँ भ्याटिकन सिटी, टुभालु, नाउर। जनसङ्ख्याको हिसाबमा चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ इथियोपिया रहेको छ। उसरी चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ कजाकस्तान हो, तर जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र इथियोपिया रहेको छ। अब हामी अन्तर्राष्ट्रिय सीमारेखाहरू, केही अन्तर्राष्ट्रिय सीमारेखाहरू रहेका छन्, तिनीहरूको बारेमा स्टडी गर्नेछौँ। हजुरलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। मेकमोहन लाइन चाहिँ भारत र चीन बीच निर्धारण गरिएको सीमारेखालाई भनिन्छ मेकमोहन लाइन। अनि ड्युरेन्ड लाइन चाहिँ भारत र अफगानिस्तान बीचको सीमारेखालाई, अनि हिन्डेनबर्ग लाइन चाहिँ जर्मनी र पोल्यान्ड बीचको सीमारेखालाई भनिन्छ। त्यसपछि 17 प्यारालल चाहिँ उत्तरी र दक्षिणी भियतनाम बीचको सीमारेखालाई भनिन्छ। त्यसपछि 24 प्यारालल चाहिँ भारत र पाकिस्तान बीचको सीमारेखालाई भनिन्छ। त्यसपछि 38 प्यारालल चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखालाई भनिन्छ। त्यसपछि 49 प्यारालल चाहिँ अमेरिका र क्यानाडा बीचको सीमारेखालाई भनिन्छ। अनि मेनरेहम लाइन चाहिँ रुस र फिनल्यान्ड बीचको लाइनलाई भनिन्छ। मेजिनेट लाइन भन्नाले फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको पर्खाललाई बुझिन्छ। मृत्यु रेखा भन्नाले अमेरिका र लिबिया बीचको तनावग्रस्त रेखालाई बुझिन्छ। त्यसपछि सिगफ्रेड लाइन भन्नाले जर्मनी र फ्रान्स बीचको सीमारेखालाई भनिन्छ। त्यसपछि अडर-निसे लाइन भन्नाले पूर्वी जर्मनी र पोल्यान्ड बीचको सीमारेखालाई बुझिन्छ। त्यसपछि रेडक्लिफ लाइन भन्नाले भारत र पाकिस्तान बीचको सीमारेखालाई बुझिन्छ। हस्, thank you. हजुरलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.